नमस्ते साथीहरू, फेरि पनि तपाईलाई एउटा नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दै र आज क्लास विशेष गरी रेगुलर हेक्सागोन चाहिँ कसरी जियोजेब्राबाट कन्स्ट्रक्ट गर्न सकिन्छ र यसका प्रत्येक एङ्गलहरू कसरी 120 डिग्री हुन्छ र कसरी चाहिँ यसलाई चाहिँ विद्यार्थीहरू समक्ष चाहिँ भिजुअलाइज गरेर उनीहरूलाई चाहिँ प्रष्ट पार्न सकिन्छ भन्ने विषयमा आज क्लास ध्यान गठन गर्न चाहन्छु साथीहरू। त्यसको लागि हामी क्लास 3 आजको क्लास सुरु गर्न चाहन्छौँ। र सबभन्दा पहिला साथीहरू हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जियोजेब्रा एपलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले के गर्नुपर्ने, जियोजेब्रामा गएर यसलाई डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्ने साथीहरू, र डबल क्लिक गरिसकेपछि अब हाम्रो यो चाहिँ ओपन भइरहेको अवस्था छ साथीहरू। यस्तो आउँछ, जियोजेब्रा भन्ने यस्तो लेखिएको आउँछ साथीहरू। अब यो चाहिँ खुल्ने क्रममा छ साथीहरू। र यसमा हामीले विशेष गरी चाहिँ यसमा छवटा साइडहरू हुन्छ। हेक्सागोन भन्ने बित्तिकै छवटा यसमा साइडहरू हुन्छ र छवटा यसमै एङ्गलहरू पनि हुन्छ। र प्रत्येक एभ्री एङ्गल चाहिँ कति हुन्छ, 120 हुन्छ। यो कसरी हुन्छ र कसरी यसलाई भिजुअलाइज गरेर देखाउन सकिन्छ भन्ने विषयमा आज यो चाहिँ आज क्लास चाहिँ केन्द्रित रहेको छ साथीहरू। र यसमा विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्नुभयो भने चाहिँ तपाईहरूलाई पनि धेरै लाभ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र सबभन्दा पहिला अब के गर्ने त भन्दाखेरि यहाँनिर जाने, यो नेक्स्ट यसमा क्लिक गर्ने साथीहरू। यसमा क्लिक गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ तल सार्ने। तल सारिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि के लिनु पर्यो, एउटा लाइन सेगमेन्ट लिनुपर्ने हुन्छ। एउटा लाइन सेगमेन्ट लिनको लागि अब के गर्ने त भन्दाखेरि सेकेन्ड अप्सनमा जाने, यहाँनिर क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको लाइन सेगमेन्ट भन्ने आउँछ, सेगमेन्ट भन्ने अप्सन आउँछ, त्यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामीले यहाँनिर क्लिक गर्ने, एउटा मैले यहाँनिर क्लिक गरेँ, क्लिक गरिसकेपछि एउटा र अर्को चाहिँ मैले यहाँनिर क्लिक गरेँ। दुईटा यो ए र बी भन्ने लाइन सेगमेन्ट चाहिँ ड्र भएको अवस्था छ साथीहरू। यो भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले सर्कल लिनुपर्ने हुन्छ, जुन चाहिँ अब सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि यो सेन्टर ए भएर जाने, सेन्टर चाहिँ ए हुने र पासेस थ्रु the point के भएर जाने, बी पोइन्ट भएर जाने। हामीले पहिला सर्कल ड्र गर्छौँ साथीहरू। त्यसको लागि म चाहिँ यसमा जानुपर्ने हुन्छ। यो विन्डोज छ, विन्डोजको ठ्याक्कै तलपट्टि जानुपर्ने हुन्छ। यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ फर्स्ट अप्सन चाहिँ के दिएको छ भने circle with centre through point भन्ने छ, यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामीले यहाँ अब सेन्टर चाहिँ हामीले ए चाहिएको हुनाले अब यसमा गएर क्लिक गरिदिने। क्लिक गरिसकेपछि हाम्रो सर्कल चाहिँ ड्र भइरहेको अवस्था छ। अब गएर बीमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। र अब हामीले सेम अब हामीले के गर्नु पर्यो, यसको रिभर्स प्रोसेस गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब चाहिँ सेन्टर चाहिँ बी र चाहिँ अब passes through the point A भएर जाने हामीले के गर्नु पर्यो चाहिँ सर्कल ड्र गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले फेरि पनि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यो सर्कल चाहिँ बढिरहेको अवस्था छ र एमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ अथवा ओके गरिदिनु पर्ने हुन्छ। यसको अब यो भइसकेपछि अब हामीले यहाँनिर चाहिँ हाम्रो इन्टरसेक्टिङ पोइन्ट यहाँ काटेको अवस्था छ साथीहरू। यसको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ उसमा जाने, सेकेन्ड अप्सनमा जाने। सेकेन्ड अप्सनमा यहाँनिर तपाईँको फोर्थ अप्सन चाहिँ इन्टरसेक्ट भन्ने छ, यसमा गएर क्लिक गरिदिनु पर्यो भयो भने अब यो हाम्रो के आउँछ, पोइन्ट आउँछ। पोइन्टलाई लिएर अब हामीले यहाँ चाहिँ इन्टरसेक्ट भएको जुन यहाँ जुन ठाउँ छ त्यहाँमा गएर क्लिक गरिदिनु भयो भने हाम्रो यो चाहिँ के हुन्छ, सी पोइन्ट चाहिँ के हुन्छ, पोइन्ट भएको अवस्था छ। अब हामीले फेरि पनि के गर्नु पर्यो भने त्यही पहिलाकै प्रोसेसलाई हामीले के गर्नु पर्यो, कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसको लागि हामीले केमा जानु पर्यो त भन्दाखेरि सर्कलमा जाने। सर्कलमा circle with centre through point भन्ने फर्स्ट अप्सन छ, यसमा गएर क्लिक गरिदिनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले यही सेन्टर सी पोइन्ट भएर जाने सेन्टर र पासेस थ्रु the point के भएर जाने, हाम्रो चाहिँ ए भएर जाने, ए पोइन्ट भएर जाने। हामीले के गर्नु पर्यो त भन्दाखेरि सर्कल ड्र गर्नुपर्ने हुन्छ, सेम प्रोसेस गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब हामीले के गर्नु पर्यो, यहाँनिर यसमा मैले बीमा क्लिक गरेँ। बीमा क्लिक गरिसकेपछि यहाँ दुईवटा ठाउँमा चाहिँ इन्टरसेक्ट भएको अवस्था छ साथीहरू। यसमा पहिला अब हामीले के गर्नु पर्यो भन्दाखेरि अघिको सेम प्रोसेस गरेर यहाँनिर पोइन्टमा जाने, पोइन्टमा गइसकेपछि तपाईँको यहाँनिर क्लिक गरिदिने, क्लिक गरेपछि यहाँ डी पोइन्ट भयो, फेरि यहाँनिर क्लिक गरिदिने, अर्को ई पोइन्ट बन्छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि मुभमा जाने, अलिकता हामीले यसलाई चाहिँ तलतिर सार्नुपर्ने हुन्छ, किनभने हाम्रो रेगुलर हेक्सागोन चाहिँ ड्र हुने, अलि चाहिँ माथितिर ड्र हुने भएकोले गर्दा हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई तलतिर सार्नु पर्यो। अब यसको लागि हामीले फेरि पनि अब केमा जानु पर्यो भने सर्कलमै जानुपर्ने हुन्छ साथीहरू। सर्कलमा जाने, सर्कलमा गइसकेपछि फर्स्ट अप्सन चाहिँ तपाईँको circle with centre through point भन्ने छ, यसमा गएर क्लिक गरिदिएपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब सेन्टर चाहिँ यो भएर जाने, अब सेन्टर चाहिँ अब हामीले के गर्नु पर्यो जाने, यो भएर जाने, सेन्टर चाहिँ यो भएर जाने, सर्कल हामीले ड्र गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर सेन्टर भएर जाने एउटा सर्कल गर्नु पर्यो। यसको लागि डीमा क्लिक गर्ने, डीमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अर्को के हुन्छ, सी पोइन्टमा गएर क्लिक गरिदिने। यसो गरिसकेपछि फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि सेम प्रोसेस, अब के गर्नु पर्यो भन्दाखेरि अर्को चाहिँ पोइन्ट हामीले ई पोइन्टबाट अर्को चाहिँ सर्कल ड्र गर्नुपर्ने हुन्छ। यसको लागि ईमा गएर क्लिक गरिदिने, ई क्लिक गरिसकेपछि अब यो पासेस थ्रु the के भएर जाने, सी पोइन्ट भएर जाने चाहिँ सर्कल ड्र गरिसकेपछि अब यहाँनिर क्लिक गरिदिने। क्लिक गरिसकेपछि यहाँ दुईवटा ठाउँमा चाहिँ इन्टरसेक्ट भएको अवस्था छ साथीहरू। अब हामीले केमा जानु पर्यो त भन्दाखेरि पहिलेकै प्रोसेसमा जानु पर्यो। यसमा जाने, यहाँ फर्स्ट अप्सन जाने चाहिँ तपाईँको पोइन्ट भन्ने छ, यहाँ क्लिक गरिदिने र यहाँ गएर क्लिक गरिदिने, यहाँनिर ओके गरिदिने, एउटा पोइन्ट बन्यो एफ पोइन्ट, अनि अर्को चाहिँ यहाँनिर इन्टरसेक्ट छ, यहाँनिर क्लिक गरिदिनु भयो भने अब यो चाहिँ हाम्रो अवस्था भइसकेको छ। अब हाम्रो यहाँ कतिवटा चाहिँ पोइन्ट भयो भन्दाखेरि A 1 2 3 4 5 6 छवटा पोइन्ट भएको अवस्था छ। अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो पोलिगनमा जाने, त्यसपछि पोलिगनमा जाने, पोलिगनमा गइसकेपछि यहाँनिर पोलिगन भन्ने छ फर्स्ट अप्सनमा, त्यहाँ क्लिक गरिदिएपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एमा क्लिक गर्ने, एमा क्लिक गरिसकेपछि बीमा गर्ने। अब यो हाम्रो रेगुलर चाहिँ हेक्सागन चाहिँ अब सिलेक्ट भइरहेको अवस्था छ साथीहरू। यसमा जाने, अब डीमा क्लिक गरिदिने, यसै गरी सेम प्रोसेस ईमा एफमा गर्ने, त्यस्तै गरी जीमा गर्ने, जीमा गरिसकेपछि हाम्रो चाहिँ एफमा क्लिक गर्ने, एफमा क्लिक गरिसकेपछि अब अन्तमा चाहिँ हाम्रो केमा गर्नु पर्यो त एमा गर्ने, एमा गरिसकेपछि अब हाम्रो यो चाहिँ हाम्रो रेगुलर हेक्सागन चाहिँ ड्र भएको अवस्था छ साथीहरू। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन यो बाहिरको अनावश्यक सर्कलहरू छ बाहिर, यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, रिमुभ गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सर्कलको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर सर्कलको इक्वेसन जति सबैलाई हामीले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ डट जस्तो छ, यहाँ गोलो दिएको छ, यसलाई हामीले क्लिक, यसमा गएर क्लिक गरिदिनु भयो भने यो चाहिँ हट्छ साथीहरू। यसो गर्ने, यसलाई पनि हटाइसकेँ मैले, अनि अर्को सर्कललाई पनि क्लिक गरिदिनु भयो भने त्यो पनि हट्छ, र फेरि पनि अर्को सर्कल हेर्ने, त्यसलाई पनि त्यो पनि हट्छ साथीहरू, हटेको अवस्था छ। फेरि पनि अर्को सर्कल हेर्ने, यसलाई पनि हटाइदिउँ, अनि अर्को एउटा सर्कल छ अन्तमा, यसलाई पनि हटाइसकेपछि अब हाम्रो यो के छ, रेगुलर हेक्सागन चाहिँ ड्र भएको अवस्था छ। अब हामीले यो रेगुलर हेक्सागन चाहिँ को प्रत्येक एङ्गलहरू चाहिँ 180 डिग्री, 120 डिग्री हुन्छ, 120 हुन्छ अथवा 120 डिग्री हुन्छ भन्ने कुरा जाँच्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एङ्गलमा जानुपर्ने हुन्छ। एङ्गलमा क्लिक गर्ने, एङ्गलमा क्लिक गरिसकेपछि यहाँनिर फर्स्ट अप्सन आउँछ, ओके गरिदिएपछि अब तपाईँले एङ्गल, अब हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि अब एङ्गललाई चाहिँ हामीले ड्र गर्दाखेरि जहिले पनि क्लकवाइज डिरेक्सनमा यसलाई हामीले घुमाउनु पर्ने हुन्छ। यसको लागि पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि एमा क्लिक गरेपछि हामीले केमा जानु पर्यो, ईमा गर्ने, ईमा गरिसकेपछि अब जीमा गर्ने। यो गरिसकेपछि हाम्रो यो एङ्गल चाहिँ ड्र भएको अवस्था छ। फेरि पनि अब सेम प्रोसेस गर्ने, यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि जीमा गर्ने, जीमा गरिसकेपछि हाम्रो एफमा गर्ने, यो अर्को एङ्गल ड्र भएको अवस्था छ। फेरि सिमिलरली हामीले के गर्नु पर्यो त भन्दाखेरि अब फेरि जीमा क्लिक गर्ने, जीमा क्लिक गरिसकेपछि एफमा गर्ने, एफमा गरिसकेपछि अब हाम्रो डीमा गर्ने। अझ फेरि हामीले सेम प्रोसेस गर्नु पर्यो, यसमा क्लिक गर्ने, अनि यसमा क्लिक गरिसकेपछि अब हाम्रो बीमा क्लिक गर्ने र अन्तमा अब हामीले फेरि पनि के गर्नु पर्यो भन्दा यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि बीमा क्लिक गर्ने, बीमा क्लिक गरिसकेपछि एमा क्लिक गर्ने। अब यसपछि फेरि हामीले सेम प्रोसेस गर्ने, यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि ए भर्टिसेसमा क्लिक गर्ने र अन्तमा चाहिँ ईमा क्लिक गरेपछि हाम्रो सबै एङ्गलहरू चाहिँ के छ, 120 डिग्री भएको अवस्था छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर जाने, फर्स्ट अप्सन मुभ टुलमा जाने, मुभ टुलमा गएपछि अब हामीले यसलाई मिलाउन सक्छौँ साथीहरू। यो बिटा एङ्गल चाहिँ 120 छ, त्यस्तै गरी यो गामा एङ्गल 120 भएको अवस्था छ, त्यस्तै गरी यो एङ्गल चाहिँ 100, यो पनि के छ 120 भएको अवस्था छ र जुन यो छ यो पनि 120 भएको अवस्था छ। फेरि यसलाई चाहिँ मैले माथि राख्छु, यो पनि 120 भएको अवस्था छ र यो एङ्गल पनि के छ 120 भएको अवस्था छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ अब भिजुअलाइज गरेर हामीले कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ अध्यापन गर्न सक्छौँ भन्ने कुराहरू कसरी देखाउन सकिन्छ भन्दाखेरि अब के गर्ने त भन्दाखेरि यहाँ दुईवटा पोइन्ट छ, यो दुईवटा पोइन्ट के हुन्छ मुभेबल पोइन्ट हुन्छ साथीहरू। अनि बाँकी रहेको यो डी, एफ, जी र ई पोइन्टहरू छ, यो चाहिँ के हुन्छ अनमुभेबल पोइन्ट हुन्छ, भनेको यो पोइन्टहरू चाहिँ के हुन्छ मुभेबल हुँदैन। अब यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चेक गर्नु पर्यो। चेक गर्दाखेरि अब के गर्नु पर्यो त भन्दाखेरि हामीले यसलाई घटाउनु बढाउनु पाइयो। यसरी हामीले यसरी बढाउन सक्छौँ साथीहरू, यसरी गर्न सक्छौँ र ए भर्टिसेसलाई पनि हामीले यसरी क्लिक गरेर यसरी लिएर हामीले के गर्नु पर्यो बढाउन सक्छौँ। अब हामीले यो के भएको अवस्था छ भने एङ्गल चाहिँ हाम्रो चाहिँ जतिको त्यति नै हुन्छ साथीहरू। यो जति बढाउँदा पनि अथवा घटाउँदा पनि एङ्गल चाहिँ के हुन्छ सेम हुन्छ र साइडहरू चाहिँ इन्क्रिज भएको अवस्था हुन्छ। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसबारेमा रेगुलर हेक्सागोन चाहिँ कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ र यसमा कतिवटा साइडहरू हुन्छन् र यसको प्रत्येक एङ्गलहरू 120 कसरी हुन्छ र भन्ने हुन्छ भन्ने कुरालाई चाहिँ प्रष्ट रूपमा उनीहरूलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ र भन्ने कुरा राख्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। यदि मेरो चाहिँ यो क्लास मनपर्छ भने तपाईहरूले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि नयाँ विषयका साथ नयाँ क्लासमा चाहिँ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।